सम्भावना कस्तो हुन्छ?
हजुर, त्यो यसको आफ्नो लागि अब आफूले टेम्परेचर कुन ठाउँमा मिल्छ होइन, यसलाई चाहिँ त्यो ठाउँ हेरेर गरेको हुन्छ होइन।
पुरा जङ्गलमा कतिको रहन्छ यो?
त्यसले अन्डा दिन्छ, अन्डा भित्र अन्डा हुन्छ, माथिबाट झार पातले पुरेर गुँड बनाएर ठुलै गुँड बनाएर बसेको हुन्छ। सायद तपाईँको एक डोकाभन्दा धेरै खोस्मेरै हुन्छ क्या यसको गुँडमा होइन। अनि यसको माथि चाहिँ आफू कुरेर बसेर जस्तै यहाँ देख्नु भएको थियो नि बसेको, त्यही सेपमा चाहिँ बसेको हुन्छ गुँडमा होइन। यसले चाहिँ एकचोटिमा 10 देखि 52 वटासम्म अन्डा पार्छ। एकचोटिमा 10 देखि 52 वटासम्म अन्डा पार्छ यसले। यसले अन्डा पारेर सबै अन्डाबाट बच्चा निक्लिन्छ भन्ने चाहिँ छैन होइन। किन भन्दा जङ्गलमा पानी, घाम, पानी होइन, अब जस्तै पानी आएर बगाएर लैदिन पनि सक्यो होइन, सबै कुरा हुन्छ। त्यसैबाट निक्लेको बच्चा यसले कुरेर बसेको 90 दिनसम्म, 60 देखि 90 दिनसम्म बच्चा निक्लिन्छ हावापानीको हिसाबले होइन। त्यो बिचमा त्यहीबाट निक्लेको बच्चा यसले आफै पनि आफ्नो बच्चालाई खान्छ। र यसको मुख्य आहारा भनेको मान्छे होइन, मान्छेदेखि यो सुरक्षित हुन खोज्छ। आफै पनि यो आफू डराएर सुवा सुवा गरेको हो क्या। तपाईँहरूलाई म डराएँ, अब तपाईँहरू पनि डराउनुहोस् भनेर उसले आफ्नो बाटो खोजे मात्रै हो।
यसको एउटा के हुन्छ भन्दा राम्रो बानी होइन, तपाईँहरू जस्तै अरू सर्पहरूलाई कुल्चिनु भयो भने तपाईँलाई टोक्छ नि। खासमा सर्प भनेको तपाईँले चलाउँदा नजिस्काउँदासम्म चाहिँ त्यसले टोक्दैन, कुनै पनि सर्पले टोक्दैन। जबसम्म आफूले सर्पलाई छोइन्छ चलाइन्छ होइन, तब मात्र त्यसले टोक्छ क्या तपाईँलाई। अब यो सर्पको फेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँ र सर्प आमुन्ने सामुन्ने हुनुहुन्छ भने पनि होइन, यसले चाहिँ सुरुमा तपाईँलाई चाहिँ नजिक नआइज भनेर एकचोटि फुल्लिन्छ। जस्तै अघि नै खाटमुनि जुन सेपमा बसेको थियो त्यसरी फुल्लिन्छ। त्यसपछि पनि फेरि तपाईँले जिस्काउनु भयो भने एकचोटि त्यहीँबाट चाहिँ उसले एट्याक गर्न खोज्छ, नजिक आउँदैन तपाईँको है, त्यहीँबाट एट्याक गर्न खोज्छ। अनि त्यसबाट पनि तपाईँहरूले मान्नु भएन, फेरि जिस्काउन जानुभयो भने एकचोटि तपाईँको नजिक आएर हातमै टोक्छ। कसरी टोक्छ त नि भन्दाखेरि थुङ्छ, दाँत गाड्दैन, तपाईँहरूलाई विष लाग्ने तरिकाले दाँत गाड्दैन। र फेरि पनि तपाईँले जिस्काउनु भयो भने मात्र त्यसले टोकेर तपाईँलाई घाइते बनाउँछ कि।